हजुरहरूलाई स्वागत छ गोर्खाली सूर्य च्यानलमा। साथीहरू, अहिले चाहिँ ड्युटी गरेर सकिसक्यो साथीहरू। अहिले चाहिँ छुट्टीमा चाहिँ म हजुरहरूलाई आफूले काम गर्ने होटेल प्लस म बस्ने बिल्डिङ देखाउँछु। भिडियो अन्तिमसम्म साथ दिनु होला साथीहरू। साथीहरू, यति बेला चाहिँ रातिको 12 बजिसकेको छ साथीहरू। हामीले चाहिँ खानासाना खाएर बाहिर चाहिँ एकछिन हावा खान निस्केका थियौँ। यहाँ चाहिँ मेरो साथीले चाहिँ बाहिरको पनि बिल्डिङको पनि भिडियो गराउनु पऱ्यो ब्रो भनेर भन्नुभयो। त्यस कारणले चाहिँ म बिल्डिङको भिडियो गराउनु लागेको साथीहरू। मलाई चाहिँ सधैँ साथ दिने चाहिँ एउटा साथी हुनुहुन्छ, मेरो चाहिँ बेस्ट फ्रेन्ड साउको चाहिँ भान्जा हुनुहुन्छ। साथीहरू, आज चाहिँ बिल्डिङको बाहिर चाहिँ यस्तो राम्रो लाइट लगाएको छ। यहाँ चाहिँ सेक्युरिटी गार्ड दाइहरूले चाहिँ अलिअलि जाडो हुन्छ, आगो ताप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। यति राम्रो बिल्डिङ छ साथीहरू, यति सरसफाइ छ। यो चाहिँ मुम्बई हो। यो चाहिँ अगाडिको गेट हो साथीहरू। म चाहिँ यही बिल्डिङमा काम गर्छु। यहाँबाट चाहिँ ढोकाबाट भित्र छिरेपछि चाहिँ हाम्रो रेस्टुरेन्ट आउँछ साथीहरू। यो चाहिँ बाहिर बिल्डिङको चाहिँ बाहिर हामी चाहिँ घुमिरहेका छौँ। एकछिन खाना खाएर हावा पनि खाएको रहेछौँ र अलिअलि शीतल पनि छ साथीहरू। आज चाहिँ मलाई धेरै खुसी लागेको छ। म बम्बईमा आएर पनि काम गर्दाखेरि पनि यति साथ सपोर्ट पाउँछु र भिडियो बनाउन पाउँछु भन्ने मैले सोचेको थिएन। तर भन्छ नि साथीहरू, आफूले राम्रो गऱ्यो भने राम्रै साथ सपोर्ट गर्ने मान्छेहरू पाइन्छ भनेर मलाई त्यस्तै मैले राम्रो व्यवहार गरेको छु। त्यस कारणले नि मलाई पनि सबैले राम्रो व्यवहार गर्छन् साथीहरू। भनिन्छ नि, टेक रिस्पेक्ट गिभ रिस्पेक्ट। यो चाहिँ मैले काम गर्ने बिल्डिङ हो साथीहरू। यो चाहिँ धेरै ठुलो छ साथीहरू। यो चाहिँ बाहिर हो। यो साइडमा चाहिँ पार्किङ छ। यता चाहिँ ठुलो बिल्डिङ छ, महलहरू पनि छ साथीहरू। हामी चाहिँ यही बिल्डिङको वरिपरि घुमिरहेको छौँ साथीहरू। बिल्डिङ चाहिँ गोलो टाइपमा छ। यो चाहिँ पार्किङ हो। यहाँ चाहिँ सेक्युरिटी गार्डहरू बस्ने रुम हो साथीहरू। हजुरहरूलाई चाहिँ आज चाहिँ बिल्डिङको भिजिट गराए साथीहरू, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हजुरहरूले पनि मलाई यस्तै सपोर्ट गर्न चाहनुहुन्छ भने मलाई चाहिँ लाइक, कमेन्ट अनि च्यानलमा हुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला साथीहरू। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। लाई रेस्टुरेन्ट देखाउन जाँदैछु। यो चाहिँ हाम्रो अगाडिको गेट हो। अब चाहिँ हामी यहाँबाट ढोकाबाट भित्र छिर्दैछौँ साथीहरू। ये क्या है भाइ, ये इसमें क्या होता है?
मेघालय लगा रिसेप्शन इसे।
यहाँ चाहिँ मलाई साथ दिने मेरो पछाडि मेरो साथी पनि हुनुहुन्छ, तर उहाँलाई चाहिँ भिडियोमा आउनको लागि चाहिँ लाज लाग्छ।
ये किङ चिली।
यही रेस्टुरेन्ट हो किङ चिली। हाम्रो चाहिँ बाहिर चाहिँ यस्तो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यो अगाडिबाट चाहिँ माथि माथि जाने हो साथीहरू। अब चाहिँ म हजुरहरूलाई आफ्नो रेस्टुरेन्ट देखाउँछु साथीहरू। हजुरहरूलाई स्वागत छ यो हाम्रो रेस्टुरेन्टमा। यो चाहिँ किङ चिली रेस्टुरेन्ट हो साथीहरू। यो चाहिँ हाम्रो किङ चिली रेस्टुरेन्टको मेनु हो साथीहरू। यसमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो यस्तो खानाहरू पाइन्छ। हजुर पनि मुम्बईमा वासीमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो होटेलको मेनु हो। यसमा चाहिँ नन नोडिस फुडहरू पनि पाइन्छ। यहाँ चाहिँ खानाको लागि घोगी सोगी जुन खाना पनि पाइन्छ साथीहरू। नागाल्यान्ड फुडहरू पाइन्छ। मैले काम गर्ने साहु चाहिँ मणिपुरको साथीहरू र साहुहरू पनि एकदम राम्रो हुनुहुन्छ। यो चाहिँ हामीले कुर्सी किन उल्टो गरेको भन्नुभयो होला। होटेल बन्द भएपछि चाहिँ बिहान सरसफाइ गर्नको लागि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ कुर्सी उल्टो गरेर राखेको साथीहरू। धेरै ठुलो छ र राम्रो पनि छ। आज चाहिँ मलाई चाहिँ साथीले चाहिँ खाना खाने बित्तिकै बाहिर जाऊँ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ आज चाहिँ रेस्टुरेन्टको कहाँ बस्छस् के गर्छस् सब साथीहरूलाई भन्न, किन भन्दैनस् भिडियोमा भनेर भन्नुभयो साथी। त्यस कारणले चाहिँ म मोटिभेट भएर चाहिँ आज चाहिँ म हजुरहरूलाई मैले काम गर्ने रेस्टुरेन्ट सब मैले देखाउँछु साथीहरू। यो चाहिँ वासरुमहरू हात धुनको लागि सबै छ साथीहरू। धेरै नै सफा र धेरै राम्रो छ।
मलाई चाहिँ मुम्बईमा सबैभन्दा राम्रो लाग्ने पार्ट चाहिँ जता गए पनि हरियाली, रोडतिर पनि फुलहरू राम्रो, धेरै सरसफाइमा ध्यान दिएको र जता पाए त्यता फोहोरहरू चाहिँ गर्न पाउँदैन। त्यो चाहिँ मलाई एकदम गुड पार्ट लाग्छ। तर चाहिँ मुम्बईमा पनि सबैभन्दा राम्रो चाहिँ आज चाहिँ यता अगाडि चाहिँ यो चाहिँ लिफ्ट हो साथीहरू। यहाँ चाहिँ सिसिटिभी क्यामेरा पनि लगाएको छ। यो चाहिँ लिफ्ट हो, तर हामी चाहिँ हजुर लिफ्टबाट चाहिँ जाँदैनौँ, सिँढीबाट जान्छौँ। माथि टेरिसमा जाँदैछौँ साथीहरू। भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला साथीहरू। मैले पनि बम्बईमा काम गर्दै युट्युबमा पनि काम गरिरहेको छु साथीहरू। सक्सेस हुन्छु हुँदैन, जुन माया हजुरले मलाई गर्नुभएको छ मेरो लागि त्यो नै ठुलो कुरा हो साथीहरू। म युट्युबमा आउनुभन्दा पहिला चाहिँ मेरो धेरै साथीहरू हुनुहुन्थेन। यो मलाई युट्युबले गर्दा चाहिँ धेरै साथीहरूले चिन्नुहुन्छ, भाइ ल राम्रो गुड जब भनेर चाहिँ धेरै दाइहरूले मलाई चाहिँ म्यासेजमा पर्सनल म्यासेज गरेर चाहिँ thank you good जब भनेर भन्नुहुन्छ। यो चाहिँ मलाई धेरै नै खुसी लाग्छ र मेरो लागि यो गर्वको कुरा पनि हो। यो म दाईहरूको माया र बहिनीहरूले गरेको साथ सपोर्ट म कहिले पनि बिर्सिने छैन भन्छ नि साथीहरू। जसले माया गर्छ, जसले साथ सपोर्ट गर्छ, ऊ नै जिन्दगीको सबैभन्दा ठुलो मान्छे हुन्छ। र म आगामी दिनमा पनि यस्तै राम्रो काम गरेर र आफ्नो समाजलाई चाहिँ हित हुने कामहरू गरेर चाहिँ देखाउँछु साथीहरू। यो चाहिँ बाहिरको भ्यू हो। बाहिर चाहिँ धेरै नै राम्रो छ साथीहरू। यो चाहिँ म झ्यालबाट खिचिरहेको भिडियो साथीहरू। बिल्डिङ चाहिँ धेरै नै ठुलो छ। हामी चाहिँ लिफ्टबाट चाहिँ आएनौँ। यो चाहिँ अगाडिको लिफ्ट हो। लिफ्टबाट जाँदा चाहिँ मजा आउँदैन, किनभने चाहिँ गाउँघरमा हामी चाहिँ हिँडिरहेको बानी, सुख चाहिँ मन पर्दैन हामीलाई, चाहिँ यस्तै स्ट्रगल दुःख चाहिँ नै मनपर्छ साथीहरू। त्यस कारणले गर्दा चाहिँ हिँड्दै जाँदैछौँ साथीहरू। म चाहिँ फाइनली टेरिसमा आइसकेको छु साथीहरू। म बस्ने बिल्डिङको नाम चाहिँ यो मेघालय हाउस हो साथीहरू। म तल बिल्डिङबाट आउने बेलामा चाहिँ म रेकर्ड गर्दै आएको थिएँ साथीहरू। मेरो चाहिँ मेमोरी फुल भएर चाहिँ रेकर्डिङ नभएको रहेछ, मैले याद पनि गरिनँ साथीहरू। भिडियो चाहिँ बनाइसकेको थिएँ, माथि आएर हेर्दा चाहिँ रेकर्डिङ नभएको रहेछ। 2 मिनट लाग्यो साथीहरू माथि आउनको लागि चाहिँ। हामी चाहिँ लिफ्टबाट नभएर सिँढीबाट आएको साथीहरू। यो अहिले चाहिँ म बिल्डिङको माथि टेरिसमा आएको छु साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ, म घरबाट आउँदाखेरि चाहिँ त्यो अगाडिको ब्रिज देख्न सक्नुहुन्छ, त्यही ब्रिजबाट अटोमा आएको साथीहरू। मुम्बईमा चाहिँ सबैभन्दा राम्रो ठाउँ मध्येमा यो ठाउँ पनि पर्छ। यो चाहिँ यहाँ चाहिँ दाईहरूले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ। म चाहिँ काममा बिजी भएको बेला पनि दाईहरूले पनि भिडियो गराउनुपर्छ, भिडियो हालिराख्नुपर्छ, आफू के हो राम्रोसँग चिनाउनु पर्छ, आफ्नो ट्यालेन्ट चाहिँ देखाउनु पर्छ भनेर दाईहरूले चाहिँ मलाई धेरै साथ सपोर्ट गर्नुहुन्छ। र हामीलाई चाहिँ दाईहरूले के भन्नुहुन्छ भने चाहिँ दाईहरू चाहिँ साउको भान्जाहरू हो। दाईहरूले चाहिँ मलाई अरू होइन आफ्नै दाईहरू जस्तै मान, तँलाई जति दुःख परे पनि दुःखमा हामीले साथ दिन्छौँ, म हुन्जेलसम्म कहिले पनि तँलाई भिडियो बनाउनको लागि नछोड भनेर भन्नुहुन्छ दाईहरूले चाहिँ। बाहिर चाहिँ अलिअलि धुरी लागेको जस्तो भएको छ साथीहरू। यहाँ चाहिँ खासै जाडो चाहिँ छैन, हल्का फुल्का जाडो जस्तो महसुस चाहिँ हुन्छ है साथीहरू। म बसेको बिल्डिङ चाहिँ धेरै ठुलो छ साथीहरू। हजुरहरूले देख्न सक्नुभयो, यो मुम्बई चाहिँ सिटी हो। यहाँ चाहिँ बाहिर बसेर हामीले चाहिँ त्यहाँ प्लेनहरू उडेको हेरिरहेका छौँ। र मेरो पछाडि चाहिँ दाई हुनुहुन्छ। दाईले चाहिँ मलाई सधैँ साथ सपोर्ट गर्नुहुन्छ र भिडियो बनाउनको लागि मोटिभेट गर्नुहुन्छ। मैले चाहिँ काम गरिरहेको बेला पनि किन भिडियो नगराएको, काम गरेको पनि भिडियो बनाएर हाल न भनेर भन्नुहुन्छ दाइले चाहिँ होइन। अनि साथीहरू, हामी चाहिँ लिफ्टबाट चाहिँ तल झर्दैछौँ। किन हामी चाहिँ हिँड्दै गएको माथि चाहिँ मेरो साथीलाई चाहिँ कहिले पनि हिँडेको बानी नभएको कारणले गर्दा चाहिँ खुट्टा दुख्यो अरे। त्यस कारणले गर्दा चाहिँ हामी लिफ्टबाट जाँदैछौँ। साथीहरू, हामी चाहिँ फाइनल तल आइसक्यौँ। हामी चाहिँ यही लिफ्टबाट आएको साथीहरू।